कुनै सानो गाउँमा दुई नजिकका मिल्ने साथी कृपा र रामिता बस्थे। उनीहरू सानैदेखि एक अर्कासँग रमाइलो, हाँसखेल र दुःख सुख बाँड्थे। कृपा सधैँ रामिताको घर जान्थिन् र दुवैजना आफ्नो दिनको धेरैजसो समय सँगै बिताउँथे। तर कृपालाई थाहा थिएन कि रामिताको आमामा केही अनौठो शक्ति थियो। उनी एक बोक्सी थिइन्। गाउँमा रामिताको आमा असाधारण शक्ति भएकी महिला भनेर सबैले कानेखुसी गर्थे, तर कृपाले यो कुरालाई खासै ध्यान दिएकी थिएनन्। दिन बित्दै जाँदा रामिता पनि बिस्तारै आफ्नो आमाबाट बोक्सीको विद्या सिक्न थालिन्। रामितालाई बोक्सी बन्ने रहर जागेको थियो र उनकी आमाले पनि बिस्तारै बोक्सी विद्या सिकाउँदै थिइन्। उनीहरू अघोषित रूपमा गाउँका मानिसहरूलाई नियन्त्रणमा राख्न चाहन्थे, जसको लागि तिनीहरूले बोक्सी विद्यामा अझ शक्तिशाली बन्नुपर्ने थियो। तर यो विद्यामा पूर्णता प्राप्त गर्न उनीहरूलाई कसैको शरीर चाहिन्थ्यो जसलाई बलिदान दिइन्छ र शक्तिशाली बनाइन्छ। उनीहरूले राति बोक्सी बन्ने रहस्यलाई गहिरो रूपमा आत्मसात गरेका थिए र उनीहरूलाई सानैदेखि गाउँलेहरूले साधारण परिवार ठानेका थिए, तर साँझ पर्दा उनीहरूको दोस्रो रूप खुल्थ्यो। रमिताकी आमा कुनै समयमा साधारण महिला थिइन्, तर बिस्तारै रहस्यमयी बोक्सी विद्यामा आकर्षित हुँदै उनी रातको समयमा शक्ति अझै बढाउन लागेकी थिइन्। उनीहरूले यस विद्यामा लाग्नुको उद्देश्य शक्ति हासिल गर्नु थियो। प्रत्येक रात जब गाउँ निदाउँथ्यो, रमिता र उनकी आमा आफ्नै गोप्य कोठामा भेला हुन्थे। त्यो कोठाभित्रको वातावरण निकै अनौठो थियो। चारैतिर कालो धूपको गन्ध फैलिएको हुन्थ्यो र कोठाको भित्तामा अनौठा चित्रहरूले भरिएका थिए। कोठाको मध्यभागमा रातो रङको रेखा बनाएर उनीहरूले विभिन्न प्रकारका मन्त्रहरू उच्चारण गर्थे। यो एक विशेष विधि थियो जसले उनीहरूको शक्तिलाई बढाउँदै लैजान्थ्यो। रमिताकी आमाले बोक्सी विद्याको पुराना किताबबाट मन्त्र पढ्थिन्। त्यो किताबमा बोक्सी बन्ने तरिका, शरीरलाई अरूको आत्मा नियन्त्रण गर्ने कला र विभिन्न शक्तिहरू प्राप्त गर्ने विधिहरू लेखिएका थिए। रमिताको आमाले दिनभरि ती मन्त्रहरू अध्ययन गरेर राति प्रयोग गर्थिन्। रमितालाई पनि उनले बिस्तारै सबै कुरा सिकाउन थालिन्। अर्को अनौठो क्रिया उनीहरूले गर्दै आएका थिए, जुन उनीहरूले गाउँको छेउमा रहेको पुरानो शमशान गई बोक्सी विद्याको साधना गर्थे। शमशानको ठण्डा हावा र अन्धकारले उनीहरूको शक्ति बढाउन सघाउँथ्यो। उनीहरू हरेक रात कुनै न कुनै मृत आत्मासँग सम्पर्क गरेर आफ्नो शक्ति बढाउँथे। रमिताकी आमाले एक विशेष ढुङ्गा पनि प्रयोग गर्थिन्, जुन उनीहरूले शमशानमा फेला पारेका थिए। त्यो ढुङ्गा बोक्सी विद्याको रहस्यको प्रतीक थियो, जसले उनीहरूलाई शक्तिशाली बनाउनमा सहयोग पुर्याउँथ्यो। ढुङ्गालाई मञ्चको मध्यभागमा राखेर रमिता र उनकी आमाले एकसाथ ध्यान गर्थे, जसले उनीहरूको ऊर्जा केन्द्रित गर्न मद्दत पुर्याउँथ्यो। बिस्तारै रमिताकी आमाले उसलाई बलिदानको महत्त्व बुझाउन थालिन्। उनीहरूलाई थाहा थियो कि बोक्सी विद्यामा पूर्णता प्राप्त गर्न कसैको बलिदान अनिवार्य छ। त्यसैले उनीहरूले सोच्न थाले कि कसरी शक्तिशाली बन्न सकिन्छ। उनीहरूलाई थाहा थियो कि निर्दोष र नजिकको आत्मा नै यस विद्याको लागि उपयुक्त हुन्छ। यसले उनीहरूलाई अझ शक्तिशाली बनाउने विश्वास थियो। यो सबै प्रयासले रमिता र उनकी आमालाई दिन प्रतिदिन शक्तिशाली बोक्सी बनाउँदै लग्यो। उनीहरूको अनुहारमा एउटा रहस्यमयी चमक देखिन थाल्यो र गाउँलेहरूलाई उनीहरूको नजिक जाँदा अनौठो डर महसुस हुने गर्थ्यो। एक दिन रामिताले आमासँग कुरा गर्दै भनिन्, "हामीले यस विद्यामा पूर्णता प्राप्त गर्न के गर्नु पर्ला, आमा?" आमाले गहिरो सास तान्दै भनिन्, "हामीलाई कसैको बलिदान चाहिन्छ। कुनै नजिकको निर्दोष आत्मा जसले हाम्रा शक्तिहरूलाई बढावा दिन सक्छ। सोच रामिता, को छ यस्तो हामीलाई नजिक?" रामिताले कृपाको सम्झना गरिन्।
रमिता कृपाप्रति निकै विश्वासिलो थिइन् र कुनै पनि रहस्य राख्न सक्ने मान्छे थिएनन्। तर रामिताले मनमा नै कठोर निर्णय गरिन्, आफ्नो शक्तिलाई बढाउन कृपालाई बलिदान दिन उपयुक्त मानिन्। रामिताले आमासँग योजना बनाइन् र एक दिन कृपालाई आफ्नो घर बोलाइन्। कृपा आफ्नी प्रिय साथीको निमन्त्रणामा खुसी हुँदै गइन्, तर उनलाई थाहा थिएन कि उनको यो भेट जीवनको अन्तिम बन्न गइरहेको थियो। रामिताले आमासँग मिलेर बोक्सी विद्याको मन्त्र उच्चारण गरिन् र कृपाको शक्तिशाली आत्मालाई आफ्नो शरीरमा आत्मसात गर्न लागिन्। तर मानिसको मन असल भयो भने जस्तो सुकै नकारात्मक शक्तिलाई जित्न सकिन्छ, त्यस्तै कृपाको सच्चा प्रेम र विश्वासको कारणले बोक्सी विद्याले रामितालाई नै उल्टो असर गर्यो। कृपाको आत्माले बोक्सी विद्यालाई पराजित गर्यो र रामिताको आमालाई समेत शक्तिहीन बनाइदियो। कृपाको आत्माले उनीहरूको सबै योजना विफल बनायो र उनीहरू दुवैलाई तहस नहस पारिदियो। अन्तत रामिता र उनको आमा बोक्सी विद्याबाट पराजित भएर गाउँ छाडेर फरक ठाउँमा पलायन गर्न बाध्य भए। कृपाको आत्मा शान्त भयो र गाउँलेहरूले बोक्सीको डरबाट मुक्ति पाए। गाउँमा पुनः शान्ति कायम रह्यो र सबैले कृपाको आत्मालाई सम्झेर सम्मान गर्न थाले।